लम्साललाई न्याय दे, प्रकृति लम्साललाई न्याय दे, हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, भारतमा अध्ययनरत विद्यार्थीहरूको रक्षा गर, भारतमा अध्ययनरत विद्यार्थीहरूको रक्षा।
प्रकृतिका बाआमा मात्र रोइरहेका छन्। यो देशमा यो अवस्थामा आज किन हाम्रा हजारौँ चेलीबेटी, हजारौँ विद्यार्थी युवाहरू बाहिर पढ्न जानुपर्ने बाध्यता छ। त्यो बाध्यता बीच पनि यस्ता प्रकृतिका प्रत्येक वर्ष हजारौँ घटना घटिरहेका छन्। यसले हामीलाई अत्यन्त दुखी तुल्याएको छ। त्यसकारण हामी अहिलेको यो राज्य सत्तालाई भन्न चाहन्छौँ, हाम्रो शासन सत्ता, हाम्रो देशको शासन सत्ताहरूलाई भन्न चाहन्छौँ, यो अवस्थाको अन्त्य कहिले हुन्छ? यस सत्तामा बस्ने शासकहरू यो अवस्थाको अन्त्य कहिले हुन्छ? हाम्रा नेपाली विद्यार्थी साथीहरू, हाम्रा युवाहरू यही देशमा फुल्न पाउने, यही देशमा पढ्न पाउने र यही देशमा आफ्नो भविष्य देख्ने वातावरण कहिले हुन्छ? राज्य सत्तामा बस्ने शासकहरूले अब सोचुन् र यो संसद भवनमा बस्ने नीति नियम बनाउने ती सांसदहरूले पनि सोचुन्। अब हाम्रो व्यवस्थामा आज साँच्चीकै भन्दा यहाँ आउँदा, यहाँ यो माइतीघर मण्डलमा आएर भन्दा हामीलाई प्रश्न गर्न मात्र छुट छैन, आज हामीले जवाब दिनुपर्ने स्थिति छ। हिजो हामी अधिकारको लडाइँ लडिरहेका यौँ, यही अधिकारको विषयमा 10 वर्ष जनयुद्ध लड्यौँ। हिजो बलात्कार गरेर हाम्रा हजारौँ चेलीबेटीहरू बलात्कारमा पर्दाखेरि पनि आफ्ना आवाजहरू म अन्यायमा परेँ, म शोषणमा परेँ भनेर दमन गर्न भनेर बोल्न सक्ने स्थिति थिएन। त्यसको अन्त्यको लागि ठुलो सङ्घर्ष गरौँ, 10 वर्ष जनयुद्ध गरौँ, 10 वर्ष जनयुद्ध र 19 दिन जनआन्दोलनमा आज गणतन्त्र आयो। त्यो गणतन्त्रमा अन्यायमा परेका कुराहरू बोल्ने कुराहरू त अधिकारमा स्थापित छन्, मौलिक हक अधिकारमा स्थापित भएका छन्। तर ती अधिकार स्थापित हुँदै गर्दाखेरि हामीले मौलिक हक अधिकारमा लेख्दै गर्दाखेरि आज व्यवस्था त बदल्यौँ, अवस्था बदलिरहेका छैनौँ। आज पनि हजारौँ नागरिक, हजारौँ युवाहरू विदेशको खाडी या विदेशका विश्वविद्यालयमा गएर मर्न पर्ने स्थिति, अन्यायमा पर्न पर्ने स्थिति, यसको अन्त्य गर्नका लागि हामीले नीति निर्माण बनाउने सरकार र सत्ताहरूलाई आग्रह गर्न चाहन्छौँ। हिजोको कुरा त्यहाँको विश्वविद्यालयले भनिरहेको छ, तेरो देशको कुल बजेटभन्दा हाम्रो विश्वविद्यालयको बजेट डबल छ, दोब्बर छ भनिरहँदा आज हामीलाई यो लज्जास्पद बोध भइरहेको छ।
नेपाली विद्यार्थीको सुरक्षाको ग्यारेन्टी गर, नेपाली विद्यार्थीको सुरक्षाको ग्यारेन्टी गर, नेपाली विद्यार्थीहरूलाई ज्यादती गर्ने क्याम्पस प्रशासनलाई कारवाही गर, नेपाली विद्यार्थीहरूलाई ज्यादती गर्ने क्याम्पस प्रशासनलाई कारवाही गर, भारतमा अध्ययनरत विद्यार्थीहरूको सुरक्षा गर, प्रकृति लम्साललाई न्याय दे,
भारतीय सरकार होसियार, अखिल क्रान्तिकारी।
अखिल क्रान्तिकारी जिन्दाबाद। भारतमा अध्ययनरत विद्यार्थीहरूको रक्षा गर्ने लम्साललाई न्याय दे, नेपाली विद्यार्थीहरूमाथि भएको दमन बन्द गर, नेपाली विद्यार्थीहरूमा महिला हिंसा अन्त्य गर, नेपाली विद्यार्थीहरूको सुरक्षाको ग्यारेन्टी गर, जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद, विद्यार्थीहरूको रक्षा गर, भारतमा अध्ययनरत विद्यार्थीहरूको रक्षा गर, नेपाली विद्यार्थीहरूलाई ज्यादती गर्ने क्याम्पस प्रशासनलाई कारवाही गर, प्रकृति लम्साललाई न्याय दे, भारतमा अध्ययनरत विद्यार्थीहरूको रक्षा अन्त्य गर, महिला हिंसा अन्त्य गर, नेपाली विद्यार्थीको सुरक्षाको ग्यारेन्टी।
ऐन निर्माणको प्रक्रियामा छौँ, हामी खुला समाजमा छौँ, लोकतन्त्रमा छौँ, आफ्ना आफ्ना ओपिनियनहरू राख्नुपर्छ। र फेरि हामीले के कुरा पनि बिर्सिनु हुँदैन भने बल्ल ऐनको मसौदा सार्वभौम संसदमा गएको छ। मेरो उपसचिवले आज पत्रकारलाई निम्ता गर्ने भनेर कुनै चिठी लिएर आउनुभयो, ड्राफ्ट गर्नुभयो। मैले चाहिँ त्यो ड्राफ्टमा उहाँले चाहिँ अलि नाम ठेगाना गलत गर्नुभएछ भने करेक्सन गरेर पठाउँछु, त्यहाँ धेरै ठुलो त्यत्रो विवाद गर्दिनँ, मिस्टेक भएछ भन्छु। अब सार्वभौम संसद फाइनल गर्ने अथोरिटी हो, हामीले ड्राफ्ट मसौदा न गरेको हो। पहिलो कुरा त के बुझ्नु पर्यो भने मस्यौदा भयो, लेखन भयो, संसदमा बल्ल प्रवेश गर्यो। त्यसो हुँदाखेरि त्यो तपाईँले भनेका सबै विषयहरू कसरी निरूपण गर्नुपर्छ, कस्तो तपाईँको चाहिँ प्रहरी सङ्गठनको कानुन बनाउँदा हामी शान्ति सुरक्षा अपराध नियन्त्रण हाम्रा संवैधानिक अधिकारहरूको नागरिकले निर्बाध उपभोग गर्न पाउने व्यवस्था गर्छौँ भन्ने कुरा चाहिँ निर्क्योल हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसो हुँदाखेरि मन्त्रालय यसमा त्यस्तो धेरै तपाईँले भने जस्तो विवादमा आयो, तानियो, यसो भयो भन्ने होइन। पहिलो कुरा त हामी यस्ता मतहरूलाई सम्मान गर्छ गृह मन्त्रालयले, त्यसमा कुनै विवादै भएन। हामीले त्यो बुझ्नु पर्यो, गृह मन्त्रालयले नै सबै निर्णय गर्ने अथवा यहाँ ऐन पास भएपछि हामीले के बिर्सिनु भएन भने हामीले यो गर्दै गर्दा सार्वभौम संसदको अवमूल्यन पो कतै गरिरहेका छौँ कि, सार्वभौम संसदले केही पनि जान्दैन, उसले त्यो हेर्नै सक्दैन भन्ने न्यारेसन र त्यस्तो विधिशास्त्र हामीले बनाउन खोजेको हो भने छुट्टै कुरा हो, नत्र म त्यो विधिशास्त्रमा विश्वास गर्दिनँ। र गृह मन्त्रालय के विश्वास गर्दैन भने सार्वभौम संसद यी सबै विषयको निरूपण गर्न सक्षम छ र यी सबै विषयहरूलाई उसले नोटिसमा लिएको छ र सांसदहरूले गर्छन्। र त्यसो हुँदाखेरि चाहिँ गृह मन्त्रालयको पर्सपेक्टिभ के थियो भने आज पनि तपाईँको अपराधको अनुसन्धान भनेको जहिले पनि सार्वभौम हुन्छ, प्रहरी मात्रै होइन अनुसन्धान अधिकारी सार्वभौम हुन्छ। त्यसमा चाहिँ सङ्गठनको मात्रै तपाईँको मात्रै होइन कि सङ्गठनभित्र पनि अपराध अनुसन्धान गर्ने मान्छे ऊ आफूमा स्वतन्त्र हुनुपर्छ, किनभने अपराधको अनुसन्धानमा कसैको दबाब भयो भने। तर अब गृह मन्त्रालयको पर्सपेक्टिभ अहिले हामी जसरी गरिरहेका छौँ त्यसमा चाहिँ तपाईँको अपराध हुनभन्दा पहिलाका अपराध नदिनका लागि समन्वय गर्ने, अरू अपराध नियन्त्रण भनेको त प्रहरीले मात्रै गर्ने होइन नि, समाजका अरू सबै अङ्गहरूलाई परिचालन गर्ने, त्यसको लागि स्रोत साधन पूर्वाधारहरू बनाउने, अपराध नियन्त्रण भनेको त अपराधमा पुग्नुभन्दा पहिले नियन्त्रण गर्ने, त्यो काम चाहिँ एउटा अनुसन्धान अधिकृतले हुने होइन, राज्यका सबै निकाय मिलेर गर्ने हो। त्यसको नेतृत्व प्रमुख जिल्ला अधिकारीले गर्छ, किनभने सबैलाई समन्वय गर्नु पर्यो नि त। प्रहरी छ, सशस्त्र प्रहरी छ, अरू राज्यका स्थानीय सरकारहरू छन्, ती सबैलाई समन्वय गरेर नियन्त्रण, पहिला अपराध हुनै नदिने। अब अपराध भइहाल्यो भने त अनुसन्धान गर्ने, त्यो चाहिँ प्रहरीले स्वतन्त्रतापूर्वक गर्ने हो, निष्पक्षतापूर्वक गर्ने हो भन्ने ड्राफ्टिङको चाहिँ मनसाय हो। होइन योभन्दा फरकले चाहिँ तपाईँको राम्रो हुन्छ भन्ने भयो भने अघि मैले यहाँलाई निवेदन गरिसकेँ, सार्वभौम संसदको विषय भएको हुनाले संसदले यसमा छलफल गरेर उपयुक्त ऐन चाहिँ जारी गर्छ भन्ने गृह मन्त्रालयको सरकारको विश्वास हो। यो निजी क्षेत्रबाट सञ्चालित यो के भन्छ, यो पुनर्स्थापना केन्द्रहरू जे भनौँ न, सुधार केन्द्रहरू, यिनीहरू साँच्चीकै सुधार केन्द्र हुन् कि? अब एउटा घटना यहाँले अघि इङ्गित पनि गर्नुभयो होइन, अझ मान्छे मऱ्यो भन्ने। अब त्यो घटनाको पृष्ठभूमि के अरे हामीले यो बाहिर मिडियामा यहाँहरूले ल्याएको सुन्दाखेरि मान्छेहरूलाई त मनोवैज्ञानिक रूपमा उसलाई काउन्सिलिङ गरेर इमोसनल्ली सपोर्ट गरेर मान्छेलाई बाहिर निकाल्ने हो, दण्ड तर के अरे त्रास देखाएर त मान्छे सुध्रिँदैन पनि। यदि सुध्रिहाल्यो छोड्यो भने पनि त्यो अस्थायी हुन्छ। त्यसो हुँदा यसमा अब त्यो एउटा अपराधसँग सम्बन्धित कुरा त अपराध अनुसन्धानको कुरा भयो, मान्छे नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान गरेको विषय छ, छँदैछ। अर्को यहाँले उठाएको समग्र बाल यस्ता के अरे सुधार केन्द्रहरूको व्यवस्थापन, यसको अनुगमनमा हामीले छलफल चलाएका छौँ। यो यहाँको सुझावका लागि चाहिँ एकदमै म धन्यवाद दिन चाहन्छु। यो हामीले राज्यले इन्टरभेन्सन गर्नुपर्ने र नियमन गर्नुपर्ने एउटा ठुलो क्षेत्र हो भन्ने कुरामा गृह मन्त्रालयले अहिले महसुस गरेको छ। हामीले आज बिहान मात्रै पनि छलफल गरेका थियौँ, त्यसमा हामी केही न केही देखिने गरेर काम गर्छौँ।